नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपतिद्वारा रेशम चौधरीसहित 19 जनाको कैद सजाय माफी। भोलि गणतन्त्र दिवसका दिन रिहा हुने। न्यायालयमाथिकै अपमान भएको भन्दै सर्वोच्चमा पीडितद्वारा रिट दर्ता।
अर्थमन्त्रीद्वारा आर्थिक सर्वेक्षण संघीय संसदमा पेश। आर्थिक वृद्धिदर 2.16%मा सीमित हुने अनुमान। घाटामा रहेका 19 संस्थानलाई निजीकरण गर्ने अर्थमन्त्रीको भनाई।
यसै साता भारत भ्रमण तय भएपछि प्रधानमन्त्रीद्वारा विज्ञसँग परामर्श, सीमा विवाद समाधानका लागि प्रयास गर्न सुझाव, राष्ट्रहित विपरीत नजाने प्रधानमन्त्रीको भनाई।
टर्कीको नयाँ राष्ट्रपतिका लागि आज रनअफ निर्वाचन हुँदै एर्दोगानका प्रतिस्पर्धी केमाललाई विपक्षी पार्टीहरूको पनि साथ। 20 वर्ष सत्ता हाँकेका एर्दोगान दबावमा।
र काबा महिला भलिबल कपको उपाधि भारतलाई, कजाकस्तान 3-0 को सोझो सेटमा पराजित, नेपाल तेस्रो स्थानमा चित्त बुझाउन बाध्य। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2080 प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठकमा पेश गरेका छन्। आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री डाक्टर महतले देशको आर्थिक अवस्था सन्तोषजनक नभएको स्वीकारेका छन्। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक सर्वेक्षण पेश गर्दै सन् 2023मा विश्वको अर्थतन्त्र नै समस्यामा परेकाले त्यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको बताएका छन्। जसका कारण चालु आर्थिक वर्ष 2079-80मा नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने सरकारको अनुमान छ। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको र यो मूल्य अहिले क्रमशः कम हुने क्रममा रहेको र यसको निरन्तरता कायम रहे मूल्यमा परेको दबाव कम हुने अपेक्षा सरकारले लिएको छ।
विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु।
त्यस्तै सार्वजनिक संस्थाको वार्षिक कार्य प्रगति, कार्यव्यवस्था अध्ययन विश्लेषण गरिएकोमा सञ्चालन तथा व्यवस्थापनका कारण 44 संस्थाहरूमध्ये 25वटा मात्र नाफामा रहेको मन्त्री महतले बताए। बाँकी रहेका 19 संस्थानलाई निजीकरण गर्ने पनि उनले उद्घोष गरेका छन्।
नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079-80 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। आर्थिक वर्ष 78-79मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ।
बाह्य क्षेत्र सन्तुलनमा देखिएको दबावलाई सम्बोधन गर्नका लागि गरिएको पैठारी नियमन नीतिले बाह्य क्षेत्र सन्तुलन भए पनि आयातमा उच्च सङ्कुचन भएकाले राजस्व असुली घटेको अर्थमन्त्रीको भनाइ छ। मुलुकको दिगो, फराकिलो तथा उच्च आर्थिक वृद्धि हासिल गर्न समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र उत्पादनशील रोजगारी सिर्जना गर्न सम्बद्ध सबै निकायको जिम्मेवारीपूर्ण भूमिका हुनुपर्ने पनि अर्थमन्त्रीको भनाइ छ।
गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र विप्रेषण प्रवाहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ।
तर आर्थिक वृद्धि दर 2.16% सीमित हुने अर्थमन्त्रीको निराशाजनक अनुमानले देशमा थप आर्थिक सङ्कट गहिरिँदै जाने अनुमान लगाउन कठिन छैन। सरकारले आर्थिक सङ्कटबाट उठ्न विभिन्न कार्यक्रमहरू अघि बढाएको बताए पनि व्यवहारता आगामी आर्थिक वर्ष सङ्कट नै सङ्कटको वर्ष हुने देखिन्छ। किनकि चालु खर्चमा सरकारले हरेक वर्ष बढाउँदै लगेको खर्चको आकार यस वर्ष पनि घटाउने निर्णायक कदम चाल्ने सङ्केत गरेको छैन। विलासी खर्च, अनुत्पादनशील खर्चमा सरकारको अर्बौंको धनराशि आज पनि बालुवामा पानी हाले बराबर भइरहेको छ। बजेटमा यस्ता विषयलाई अझै ध्यान दिने र निर्ममतापूर्वक कैँची चलाउने आँट सरकारले गर्न जरुरी छ।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको बजेट सिलिङ घटाएर उल्टो बाटोमा सरकार जान लागेको उनीहरूले आरोप लगाएका हुन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेटमा योजना आयोगले बजेट निर्माण गर्दा सरकारलाई दिने योजनाहरू वास्तविकतामा आधारित भएर दिन आवश्यक रहेको बताएका छन्। योजना आयोग अब केन्द्रमा मात्रै नभएर 77 जिल्लामा विस्तार गरी स्थानीय आवश्यकताका आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा रहेको भन्दै धेरै उद्योगीहरू सडकमा आउन लागेको बताए। बैठकमा बोल्दै अर्थ समिति सदस्य सूर्य बहादुर थापाले अहिले सबैभन्दा बढी दबाव भौतिक पूर्वाधारमा भए पनि योजना आयोगले 62% बजेटको सिलिङ घटाउनु राम्रो नभएको बताए। उनले भौतिक मन्त्रालयको 1 खर्ब 66 अर्बबाट 14 अर्ब सिलिङ घटाएको भन्दै पुँजीगत खर्च भएन भन्ने पनि छ, तर उपचार पुँजीगत खर्च गर्ने मन्त्रालयको बजेट घटाएर सरकार एनजीओ बेसिसमा सरकार जान खोजेको बताए। सरकारले पुँजीगत खर्च बढाउने उपचार एकातिर गर्नुपर्ने भए पनि उपचार विधि अर्कोतिर गर्न उल्टो मती भएको उनको भनाइ छ।
अब यो पुँजीगत खर्च भएन भन्ने डायग्नोसिस छ, अनि उपचार चाहिँ पुँजीगत खर्च गर्ने मेजर मन्त्रालयहरूको सिलिङ घटाइएको छ। यो एनजिओ बेसिस क्याम्पेन बेसिसमा सरकार जान खोजेको हो कि यसरी कसरी चाहिँ पुँजीगत खर्च बढाउने काम हुन सक्छ? यो त उपचार डायग्नोसिस एकातिर उपचार अर्कोतिर उल्टो मती भएन भनेको।
त्यस्तै अर्का सांसद पूर्णबहादुर तामाङले राष्ट्रिय योजना आयोग 77 जिल्लामा शाखा विस्तार गरी खानी तथा जलविद्युतको सम्भावनाको विषयमा अनुसन्धान गर्न आवश्यक रहेको बताएका छन्। सांसद तामाङले स्थलगत रूपमा अनुसन्धान गरी आयोजनाहरूको निर्माणको विषयमा योजना बनाउन आवश्यक रहेको बताए। उनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्षलाई संसद विकास कोष हटाउन लगाएर 77 जिल्लाकै विकासलाई मार्ने काम नगर्न चेतावनी समेत दिए।
यो राष्ट्रिय योजना आयोगको शाखा चाहिँ 77 जिल्लामा राख्नुपर्छ भन्ने म। अनि त्यसपछि तपाईँले त्यहाँ जिल्लाबाट हाम्रो रामेछाप जिल्लाबाट दोला सबै जिल्लाको तपाईँले रिपोर्ट सुन्नु पायो भने त्यसपछि विकासको अगाडि जान्छ भन्ने कुरा चाहिँ मलाई राष्ट्रिय योजना आयोगलाई उपाध्यक्षज्यूलाई मेरो अनुरोध।
सांसद तामाङले देश विकास गर्ने कोषको विरोध नगर्न आयोगलाई चेतावनी दिए। उनले केन्द्रमा 7 अर्बमा सर्वोच्चको भवन बनिरहेको तर जिल्लाका न्यायाधीश बस्ने घर भाडामा रहेको बताए। सांसद मेटमणि चौधरीले मुलुक 2-3 महिनापछि आर्थिक रूपमा टाट पल्टने अवस्था देखिएको बताउँछन्। उनले आर्थिक मन्दीको कारण धेरै उद्योगीहरू सडकमा आउन थालेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
2-3 महिना पछाडि मुलुक टाट पल्टिने अवस्थामा देख्दैछु। टाट पल्टिने मात्र होइन, धेरै पुँजीपतिहरू, धेरै उद्योगीहरू सडकमा आउँदैछन्, धेरैको लिलाम हुँदैछ। अब ब्याङ्कले लिलाम गर्ने पोजिसनमा त्यो प्रक्रियामा पुगेको छ। अब यो विषयमा पनि हाम्रो राष्ट्रिय योजना आयोगले अथवा कसैले केही सोचेको छ कि छैन, या सरकारलाई निर्देशन केही दिने तयारी गरेको छ कि छैन?
सरकारको आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते सोमबार आउँदैछ। यसको पूर्व सन्ध्यामा सांसदहरूले सरकारको बजेटलाई लिएर आपत्ति जनाएका छन्।
प्रधानमन्त्री भएको 5 महिनापछि पुष्पकमल दाहाल प्रचण्डले अन्तत प्रचण्डको भारत भ्रमण तय भएसँगै उनको कार्यतालिकाको पनि टुङ्गो लागेको छ। लामो पर्खाइपछि हुन लागेको भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदीसँगै भारतीय राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि भेट गर्ने तालिका रहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमण तय भएसँगै उनको कार्यतालिका पनि सार्वजनिक भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा जेठ 17 देखि 20 गतेसम्म हुन लागेको भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखरसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि भारतबाट पहिलो विदेश भ्रमण थालेका प्रधानमन्त्री प्रचण्डले जेठ 18 गते हैदराबादमा समकक्षी मोदीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नेछन्। द्विपक्षीय साझेदारी र विभिन्न क्षेत्रमाथिको छलफलपछि संयुक्त पत्रकार सम्मेलनको कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण टोली स्वकीय सचिव गंगा दाहाल, नेपाल सरकारका 5 मन्त्री, सचिव र वरिष्ठ अधिकारी सहितका टोली सहभागी हुने सरकारले जनाएको छ।
त्यो अहिले ठ्याक्कै भन्न सकिने स्थिति बनेको छैन। यसमा चाहिँ अब प्रतिनिधिमण्डलमा अब प्रधानमन्त्रीको टिममा जानको निम्ति मैले अघि पनि भने यहाँहरूलाई, जस्तो अब हामी जानै पर्ने, त्यहाँ सम्झौता गर्नै पर्ने भन्दा बाहेक अरू नजाने भन्ने नै आजसम्मको हाम्रो छलफल कुराकानी छ। त्यसकारण यति नै जाना भन्ने पनि छैन, सकेसम्म सानो टिम बनाउने भन्ने छ।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भए लगत्तै र देशमा नक्कली भुटानी शरणार्थी ठगी प्रकरण उत्कर्षमा रहेकै बेला प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुन लागेको छ। भारत भ्रमणकै पूर्व सन्ध्यामा सरकारले लामो समयदेखि राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको तयारी समेत थालेको छ। तेस्रो कार्यकालको चौथो पटक भारत भ्रमणमा निस्कन लागेका प्रचण्डले आफ्नो यो भ्रमण ऐतिहासिक हुने बताइरहेका छन्।
दुवै देशको जुन तयारीको क्रम चलेको छ र हामी पनि लगातार भारत भ्रमणलाई सफल बनाउन, त्यो नेपालको राष्ट्रिय हित, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ। बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ।
चुरी बेच्ने तयारी भइरहेको चर्चा भए पनि शनिबार नै नीति तथा कार्यक्रममा जवाफ दिएका प्रचण्डले विवादास्पद सम्झौता नगर्ने सदनलाई जानकारी गराइसकेका छन्। यद्यपि आइतबार पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रचण्डले भारत भ्रमणका एजेन्डाबारे पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूसँग पनि सुझाव लिएका छन्।
बनाइएको प्रबुद्ध व्यक्ति समूहले रिपोर्ट तयार गरेको, सर्वसम्मत रिपोर्ट तयार गरेको पनि 4 वर्षभन्दा बढी भएको छ। तर भारतका कारणले यो रिपोर्ट अहिलेसम्म बुझ्ने काम पनि हुन सकेको छैन, कार्यान्वयन त टाढाको कुरा भयो। त्यस भएर इपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ। दोस्रो, ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसबाट यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनुपर्छ।
प्रधानमन्त्री प्रचण्डले विवादास्पद सम्झौता नगर्ने भने पनि विगतका प्रधानमन्त्रीले नेपाललाई भन्दा बढी भारतलाई नै फाइदा हुने सम्झौता गरेको तितो यथार्थ इतिहासको पानामा आज पनि सुरक्षित छ। चीनको निमन्त्रणालाई टुक्र्याएर वास्तै नगरेको भारत भ्रमणमा जान लालायित हुनुले जलस्रोतमाथि थप कब्जा र सुरक्षा सम्बन्धी गोप्य सम्झौता हुन सक्ने विज्ञको बुझाइ छ।
भन्दा अगाडि पनि भारतले यतिसम्म गर्यो कि चिनिया कम्पनीको संलग्नता रहेको जस्तो अपर तामाकोसी, त्यहाँ भारतीय कम्पनी पनि निर्माणमा उनीहरूले पनि ठेक्का पाएको थियो, चिनियाले पनि पाएको थियो, सिनो हाइड्रोले। त्यो हामीलाई अपर तामाकोसीको बिजुली बढी हुँदाखेरि पनि उसले किनेन, होइन? त्यसै गरी तपाईँको चमेलियामा पनि चिनियाहरूले बनाएको थियो, त्यो बिजुली पनि किन्न मानेन उसले। भोटेकोसी पनि हाम्रो सरप्लस थियो, त्यो पनि चिनियाहरूले बनायो भएर किन्न मानेन। अब अहिले के भनिरहेछ भने उसले खालि देवीघाट र त्रिशुलीको मात्रै किन्ने 40 मेगावाट भन्यो। यो सबै कुरा हेर्दाखेरि उसको के रणनीति भने चीनलाई यहाँबाट उसले पछार्ने, अर्थात् यहाँ चीनको उपस्थिति चाहिँ हाम्रो जलसम्पदामा चाहिँ हजुर कायम हुन नदिने, त्यसमा ऊ सफल भयो।
विस्थापित गर्ने।
र यो मलाई के लाग्छ भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा यो कुरा चाहिँ अझै संस्थागत हुनेछ।
तर सरकारले भने भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने अपेक्षा राखेको छ। प्रधानमन्त्रीका रूपमा दाहालको यो चौथो भारत भ्रमण हो। प्रधानमन्त्रीले भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि कुराकानी गर्नेछन्। प्रधानमन्त्री प्रचण्ड जेठ 20 मा काठमाडौँ फर्कनु अघि मध्य प्रदेशको उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ।
अब बाँकी समाचार। राष्ट्रपति कार्यालयले रेशम चौधरीसहित 19 जना कैदीहरूलाई कैद माफी गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार प्राप्त सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले हुबहु सदर गरेका हुन्। टिकापुर हत्याकाण्डको गम्भीर फौजदारी कसुरको मुख्य नायक मानिएका चौधरीलाई तीनवटै तहको अदालतले दोषी ठहर गरेको थियो। तर सरकारले न्यायालयको गम्भीर अपमान गर्दै प्रचण्ड सरकारले जङ्गे शासन देखाएको छ। एक रिपोर्ट।
जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको फैसला अनुसार 2072 भदौ 7 गते भएको टिकापुर हत्याकाण्डका मुख्य योजनाकार हुन् रेशम चौधरी।
राष्ट्रपति रामचन्द्र पौडेलले कैद माफी गरिदिएपछि अब उनी केही घण्टामा खादा अबिर माला र जात्रासहित कारागारबाट छाती फुलाएर बाहिरिनेछन्। फैसला अनुसार 20 वर्ष सजाय पाएका चौधरी अझै 14 वर्ष जेल भुक्तान गर्नै बाँकी थियो। प्रधानमन्त्री प्रचण्ड नै रेशम चौधरीको दाहिना भएर खडा भएपछि अदालतको फैसलाको कुनै अर्थ रहेन। तीनवटै तहको अदालतले दोषी ठहर गरेका चौधरीलाई जङ्गी शासन देखाउँदै प्रचण्डले रिहा गर्न आजै मन्त्री परिषदको बैठक डाकेर निर्णय गरेर रिहाका लागि राष्ट्रपति कार्यालयमा सिफारिस गरे। यसै त फुर्सदिला राष्ट्रपति बिरामी भएपछि बेकामे जस्तै थिए। मन्त्री परिषदबाट आएको सिफारिस सम्भवतः एकपटक पढ्दा पनि नपढी रबर स्ट्याम्प पारामा लाहाछाप लगाएर सदर गरिदिएका छन्। अलिकति आँट भएका राष्ट्रपति भएको भए बर्बर टिकापुर घटनाका मुख्य अपराधी चौधरी माफीको फाइल यतिकै फिर्ता पठाइदिन सक्थे। तर आँखा चिम्लिएर हस्ताक्षर गर्दै राष्ट्रपति पौडेलले जनतालाई गणतन्त्रको सुन्दर उपहार दिँदै एउटा जघन्य अपराधलाई सुनपानी छर्केर चोखो बनाइदिएका छन् र एकाध घण्टामै एउटा क्रूर अपराधीले खादामाला सहित जेलबाट रिहा हुँदै गर्दा फूल अबिर मालाले रङ्गी बिरङ्गी बन्दै हात हल्लाउँदै विजयीको शङ्खघोष गर्नेछन्। 15औं गणतन्त्र दिवस मृतकको आत्मा मरेको दिन हुँदैछ। मृतकका आफन्त पुनः आँसु अन्यायको खाडलमा डुब्दैछन् र एउटा अपराधीको आडम्बरले पुनः शिखर चुम्दैछ। त्यसैले प्रधानमन्त्री प्रचण्डले टिकापुर हत्याकाण्डमा न्यायालयलाई नराम्रोसँग लात मात्रै मारेका छैनन्, भविष्यका लागि गम्भीर नजिर समेत खडा गरिदिएका छन् र कसुरदार रेशम चौधरीका लागि प्रचण्डले सरकारलाई नै सती पठाएका छन्। तर सरकारको सती यात्रालाई रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले रोक्न सक्थे, तर उनी पनि सरकारकै लङ्गौटी समातेका छन्। शुक्रबार चौधरी कैद माफीका लागि राष्ट्रपति समक्ष पुगेको पत्रलाई ठाडै फिर्ता पठाइदिएपछि राष्ट्रपति पौडेलको तारिफ भएको थियो। तर उनले त्यसबेला प्रक्रिया पुर्याएर ल्याउनु भनेकाले प्रक्रिया पुगेर गएको भनिएको झारो टार्ने पत्रलाई नकार्न नसक्नु नै दुःखद हो। त्यसैले एसएसपी सहित नेपाल प्रहरीका होनहार अधिकृत र जवानहरूको हत्या भएको उक्त घटनाको कालो टीका राष्ट्रपतिको निधारमा पनि टाँसिएको छ।
रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ।
रेशम चौधरी थारू आन्दोलनका नाममा बर्बर आतंक मचाई 8-8 जनाको हत्या गरी दोषी करार व्यक्ति हुन्। तर जेल जीवन बिताउँदा बिताउँदै उनी कथित नेताको रूपमा उदाएका छन् र यसको मतियार बनेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ अहिले उनै चौधरीको डिजाइनमा जन्मिएको पार्टीको अध्यक्ष छिन्। भूमि मन्त्रीको रूपमा मन्त्री परिषदमा पनि छिन्। आफ्नो श्रीमानलाई माफी दिने निर्णय गर्न बसेको मन्त्री परिषद बैठकमा चाहिँ उनी सहभागी थिएनन् वा प्रधानमन्त्रीकै आग्रहमा उनी बाहिर बसिन्। तर जे जस्ता चलखेल भइरहेको छ त्यसले मृतकका परिवारलाई घाउमा नुनचुक छर्ने काम सिवाय अरू गरेको छैन।
मेरो देवरले त्यो लास घर उसमा लगिसकेपछि अब त हेर्नु पर्यो नि कमसेकम होइन, भोलि जवाब दिनुपर्छ, बोल्नुपर्छ। त्यतिखेर के बोल्ने भनेर गर्दाखेरि घाउ गन्दाखेरि 18वटा भालाले रोपेको घाउ थियो अरे। भनेपछि त्यो अवस्थामा चाहिँ उनीहरू जाँदाखेरि पनि अहिले अपराधीलाई यिनीहरूले उन्मुक्ति दिन्छ भने त्यो पाप त धुरीबाट कराउँछ कराउँछ। हेर्नुहोस् एक दिन त्यो प्रतीक्षामा चाहिँ म काहीँ नपाएँ भने पनि भगवान्कै घरमा देर है अन्धेर नै भनेर भन्छ नि, त्यो त आउँछ आउँछ एक दिन चाहिँ।
ऊ बेला पीडित परिवारलाई थमथमाउन मृतक सबैलाई सरकारले शहीद घोषणा गरेको थियो। आखिर मुख्य दोषीलाई नै आम माफी दिएपछि उनीहरूलाई शहीद मानिरहनुको औचित्य के नै रहला र? सम्भवतः यसको जवाब सरकारले कहिल्यै दिन सक्ने छैन। जबकि आम माफी दिनका लागि चौधरीको हकमा कुनै पनि विधि पद्धतिले सुहाउने घटना थिएन। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 अनुसार सजाय पाएको व्यक्तिले माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था रहेको भए पनि सजाय माफी हुन नसक्ने सूचीकृत गरिएका 10वटा कसुरमा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान लिएको भन्ने बुँदा समेत छ। चौधरीको मुद्दाको पूर्ण पाठ नआइसकेकाले उनको कसुर क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान लिएको भन्ने सहित 10वटा कसुरमा पर्छ या पर्दैन त्यो अहिले नै थाहा छैन। यसका लागि सर्वोच्च अदालतले पूर्ण पाठ नै सार्वजनिक गर्नुपर्ने भएकोले यही जेठ 15 गते गणतन्त्र दिवसकै अवसरमा उनलाई आम माफी दिने विषय कानुन सम्मत होइन।
हाम्रो कानुनी प्रावधान चाहिँ कानुनले कतिपय अपराधमा दोषी देखेका व्यक्तिहरूलाई आम माफी दिन मिल्दैन।
ज्यान मुद्दाका पनि तिनवटा अवस्थामा आम माफी दिँदैन। एउटा अघि पनि मैले भने क्रूर रूपमा हत्या गरेको, अमानवीय रूपमा हत्या गरेको र नियन्त्रणमा लिएर हत्या गरेको, यो तिनवटा अवस्था भयो भने ज्यान मुद्दामा दोषी ठहरेका व्यक्तिलाई पनि आम माफी दिन मिल्दैन। कानुनमा भएका सामान्य छिद्रहरूलाई शक्तिमा बसेका कारणले कानुनलाई मिच्ने, बङ्ग्याउने, त्यसबाट फाइदा लिने जुन किसिमको काम भइरहेछ त्यो चाहिँ गलत काम हो। त्यही गलत काम भएकै कारणले आज मुलुक यस्तो अप्ठ्यारो अवस्थामा परिराखेको छ।
रेशम चौधरी छुट्नु भनेको न्यायालयमाथिको ठाडो अपमान हो। यो सबै जान्दा जान्दै सरकारले यही वर्ष अहिले नै जसरी पनि उनलाई जेलमुक्त गराउन खोज्नुको कारण के हो, जनताले बुझ्न पाएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा चौतर्फी प्रशंसा पाएको सरकारले लगत्तै जनताबाट आलोचित हुने यो हदसम्मको निर्णय गरेको छ, जुन स्वयं सरकारको नियतमाथि शङ्का छ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा टिकापुर घटनाका दोषी रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। टिकापुर घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा बोहरा कदायत रिट बोकेर सर्वोच्च अदालत पुगेकी हुन्। बोहराले रिट सर्वोच्च अदालतमा पेश गरेको र अदालत प्रशासन अध्ययनको क्रममा रहेको जानकारी दिइन्। यता राष्ट्रपति कार्यालयले भने रेशम चौधरीको कैद आजै मिनाहा गरिसकेको छ। कोशी प्रदेशको नाम खारेजीको माग राख्दै प्रदर्शनमा उत्रिएका पहिचानवादी र प्रहरीबीच झडप भएको छ। विराटनगर स्थित प्रदेश सभा अगाडि प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा सुरु गरेपछि झडप भएको हो। प्रदेशसभा भवन अगाडि प्रहरीले रोकेपछि प्रदर्शनकारीले ढुङ्गा मुढा गरेका थिए। प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोरा प्रहार गरेको छ भने लाठी चार्ज भने गरेको छैन। झडपको अवस्थालाई मध्यनजर गर्दै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। प्रदर्शनमा उत्रिएका 3 दर्जनभन्दा बढीलाई जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोष फेरि विवादमा तानिएको छ। गएको बुधबार संसद भवनमा माओवादी केन्द्रका सांसदले पशुपतिमा सुनको जलहरी भनेर पित्तल हालेको भनेपछि विवाद आएको हो। अहिले यो विषय चर्चाको केन्द्रमा छ। यद्यपि तीन ठूला राजनीतिक दलहरू बसेर यो घटनालाई सामसुम बनाएका छन्। एक रिपोर्ट।
बुधबार संघीय संसदमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा सुनको जलहरी राख्ने कार्यमा भ्रष्टाचार भएको भन्दै एमालेलाई आरोपित गरे। उनले ओम्नी वाइट बडी नाम लिँदै सिलसिलेवार रूपमा घोटाला काण्डको नाम लिँदा सांसद दाहालले स्वास्थ्य सामग्रीमा 2 अरबको भ्रष्टाचार भएको भनेका थिए। पशुपतिनाथको जलहरीको प्रसङ्ग निकाल्दै सुनको भनेर पित्तलको जलहरी लगाएर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। एमाले आफूमाथि लागेको हिलो पखाल्न संसद बैठक नै अवरुद्ध गर्यो। संसद सुचारू गराउन भन्दै तीन ठूला दलका नेताहरूबीच छलफल भयो। छलफलमा सांसद दाहालको अभिव्यक्ति रेकर्डबाट हटाउने सहमति भएको छ। संसद रेकर्डबाट हटाउने भएपछि एमाले अवरोध रोके। जलहरी काण्डमा प्रचण्डले पशुपति क्षेत्र विकास कोष र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई देखाए।
पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ।
बेथितिको चाङ नै बोकेको पशुपति क्षेत्र विकास कोष अहिले विवादमा लपेटिएको छ। गौडा गौडामा हुने बेतिथि नदेखेको कोषले सुन र पित्तल पनि छुट्याउन नसक्दा फेरि विवादमा लपेटिएको हो। पशुपतिको संरक्षण गर्न स्थापना भएको पशुपति क्षेत्र विकास कोष नै अहिले विवादपछि विवादमा लपेटिएको छ। जलहरी काण्ड अहिले अख्तियार अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेकोले ढिलो चाँडो वास्तविकता बाहिर आउने नै छ। तर पशुपति क्षेत्र विकास कोषका कर्मचारी भने सुन भनेर पित्तल राखेको कुरा सत्य नभएको जिकिर गरेको छ।
अख्तियारमा यो विषय विचाराधीन छ अथवा यो विषय टुङ्गिसकेको अवस्था छैन भन्ने कुरा भनिसक्नु भएको हुनाले यो विषयमा धेरै बोल्नु त्यति उचित हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने भगवान पशुपतिनाथको मन्दिरमा सुन भनेर पित्तल राखिएको चाहिँ छैन, यो चाहिँ ठोकुवा गर्न चाहन्छु। होला त्यसमा कमी कमजोरी भयो होला, अब सदनमै, सम्मानित सदनमै यो विषय उठिसकेपछि त्यहीँबाट सेटल होला नि त।
पशुपतिनाथमा जलहरी लगाउने योजनामा महालेखा परीक्षकको 59औं प्रतिवेदनले नै प्रश्न उठाएको थियो र झन्डै 11 किलो सुन गायब भएको भन्दै प्रश्न उब्जाएको थियो। त्यसको निरूपण अझैसम्म भएको छैन। महालेखा परीक्षकको प्रतिवेदनलाई नै लोपा खुवाउँदै पशुपति क्षेत्र विकास कोषले प्रतिवेदन नै त्रुटिपूर्ण रहेको तर्क गरेको छ। यसको अर्थ भ्रष्टाचारको अनुमान लगाइरहेकोहरू, आरोप लगाएकाहरू तैचुप मैचुपको स्थितिमा पुगेको देखिन्छ। तसर्थ संसदमा समेत निष्पक्ष अभिव्यक्ति राख्ने, राष्ट्रहित अनुकूल बोल्ने जनप्रतिनिधिहरूको साहसमा पनि प्रहार भएको देखिन्छ।
यदि यही संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए, राप्रपा नभएको भए यो संसदको गरिमा पनि कायम गर्न धौधौ हुन्थ्यो, किनकि संसदमा बोल्ने मान्छे हुँदैन, किन दलहरू चुप बोल्नु हुँदैन। आज स्वतन्त्रले साना दलले धाइरहेछ, त्यसैको कारण उसको मुखमा बुझो लगाइरहेछ कि यसमा प्रतिनिधित्व गर्न दिनु हुँदैन। यो कस्तो विडम्बना हो।
पशुपतिनाथमा लगाएको सुनको जलहरी यो आवश्यकता भन्दा बढ्ता त्यस बेला प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीको रहर र चर्चाको लागि स्टन्ट थियो भन्ने अहिले पनि सविश्लेषण हुने गर्दछ। सोही मौकामा भ्रष्ट नियत भएकाहरूले सुन गायब बनाएको पनि हुन सक्छ, तर प्रश्न उठिसकेपछि त्यसको निष्पक्ष अनुसन्धानमा बल गर्नुको सट्टा उल्टै चोरले खुट्टा लुकाए जसरी एमाले झन आत्तिनु जरुरी थिएन कि?
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटकसम्म प्रमाणीकरण नगरेको नागरिकता विधेयक अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल मार्फत हुबहु प्रमाणीकरण गराउने निर्णय सरकारबाट भइसकेको छ। नागरिकता विधेयक जति सक्दो छिटो पास गर्न राष्ट्रपति पौडेललाई सत्ता साझेदार दलका शीर्ष नेताहरूले ताकेता गरिरहेका छन्। नेपालीले नागरिकता पाउने कुरामा किमार्थ विमति नरहे पनि यही कारण विदेशीको गोजी गोजीमा नेपाली नागरिकता हुने दिन आउन नहुने सरोकारवालाको तर्क छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशम चौधरीलाई जेलमुक्त गराउने वचन दिएर नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराए। तर सर्वोच्च अदालतले जिल्ला र उच्चको फैसलालाई सदर गर्दै रेशमलाई जन्मकैदको फैसला गरेपछि प्रचण्ड सङ्कटमा परेका छन्। न्यायालयको बाटो बन्द भएपछि प्रचण्डले रेशमलाई आममाफी दिन शीतल निवाससम्म बिन्ती गरिरहेका छन्। तर नागरिक उन्मुक्तिले भने चौधरी जेलमुक्त नभए सरकार छाड्ने चेतावनी दिन थालेको छ। मुलुकको कार्यकारी हैसियतमा रहेका प्रधानमन्त्री प्रचण्डले रेशम चौधरीलाई आममाफीको प्रस्ताव शीतल निवासबाट फिर्ता पाए लगत्तै शुक्रबार नै उनले मन्त्री परिषद बैठक मार्फत नागरिकता विधेयक अघि बढाउन शीतल निवासलाई ताकेता गरेका छन्। नागरिकता विधेयक संसदले दुई पटक पारित गरेर पठाउँदा पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको विधेयक हो। अहिले शीतल निवासमै थन्किएको यो विधेयकलाई प्रमाणीकरण गर्न प्रधानमन्त्री प्रचण्ड सक्रिय भइरहेका छन्। यसअघि नै गठबन्धन बैठकले निर्णय गरेर नै नागरिकता विधेयक अघि बढाउन शीतल निवासलाई घचघच्याएको थियो। गठबन्धनको निर्णय पश्चात राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्श पनि थाले। स्मरण रहोस्, हालका राष्ट्रपति रामचन्द्र पौडेल तत्कालीन समयमा सभामुख हुँदा टनकपुरको विषयमा गिरिजाप्रसाद कोइरालाले प्रस्तुत गरेको प्रस्तावलाई एउटा प्रतिनिधि सभामा प्रस्तुत भएको प्रस्ताव त्यो प्रतिनिधि सभाको अवधि सकिएपछि कायम हुँदैन भनेर रुलिङ गरेका थिए। यद्यपि रामचन्द्रले आफ्नै रुलिङ मिचेर आफ्नै खुट्टामा बन्चरो हान्छन् वा जोगाउँछन् त्यो भने हेर्न बाँकी छ।
प्रतिनिधि सभामा प्रस्तुत भएको प्रस्ताव त्यो प्रतिनिधि सभाको अवधि सिद्धिएपछि त्यो कायम हुँदैन भनेर तपाईँले दिनुभएको रुलिङ छ। त्यो रुलिङ तपाईँ संसदमा हेर्नुहोस्, हाम्रो किताबमा हेर्नुहोस्, आज त्यो हेर्नुहोस् र अनि आफै विचार गर्नुहोस्। एउटा राष्ट्रपतिले होल्ड गरेको र त्यो पनि विगत प्रतिनिधि सभाले पारित गरेको नागरिकताको विधेयकलाई अहिले सरकारले पारित गर्नलाई अनुरोध गरेकोमा तपाईँ आफ्नै निर्णय आफ्नै रुलिङ काट्नुहुन्छ कि आफ्नो रुलिङमा अड्नुहुन्छ?
राष्ट्रघाती नागरिकता विधेयक पास हुनु हुँदैन भनेर सडक आन्दोलन सुरु भएको छ। विगतमा दुई पटक संसदबाट पारित हुँदा यसको चर्को विरोध भएको थियो। केही नागरिक अगुवाहरूले खबरदारी स्वरूप फेरि सडक आन्दोलन तताएका छन्। यद्यपि तत्कालीन समयमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकको भावना अनुरूप झ्यालबाट हेरेर यसलाई होल्ड गर्ने निदो गरेकी थिइन्। तर छिमेकी मुलुक भारत भ्रमण तालिका तय गरेका प्रधानमन्त्री प्रचण्ड भने छिमेकी रिजाउन सकभर यो काम फत्ते गरेर उडान भर्ने तयारीमा छन्। उनी नागरिकताको विषय टुङ्ग्याएर भारतलाई किस्तीमा उपहार दिने दाउमा छन्।
नेपालको नागरिकताको 33% भारतीयहरूले नागरिकता लिएका छन् र अरू थुप्रै बाँकी छन्, उनीहरूलाई नागरिकता दिनुपर्छ। यो डिजाइन अन्तर्गत अहिलेको नागरिकता विधेयकमा छिद्र राखेर भारतीयहरू विदेशीहरूलाई नागरिकता दिने काम भइरहेको छ। यो चाहिँ एउटा ठुलो साजिस भइरहेछ मुलुकको विरुद्धमा। यस किसिमको राष्ट्रघाती काम नगर्नुहोस् भनेर हामी नागरिकले सचेत गराएका हौँ। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
नागरिकताको विषयमा राजनीतिक नेतृत्व दुई कितामा छ। गठबन्धन सरकारले हुबहु पास गर्नुपर्ने माग गरिरहेका बेला एमाले भने जस्ताको तस्तै पास गर्न नसकिने अडान राखेको छ। यसमा काङ्ग्रेसले तत्काल सरकारले अगाडि बढाएर यो समस्या समाधान गर्नुपर्ने माग गरेको छ।
यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गराउन चाहन्छु भनेदेखि, र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीँबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो।
लामो समयदेखि सुल्झिन नसकेको यो विषय सरकार परिवर्तनपछि पेचिलो बन्दैछ। पूर्व राष्ट्रपति भण्डारीको अडानले शीतल निवासमै थन्किएको यो विधेयक हतारमा अगाडि बढाएर जबरजस्त पास गराउन राष्ट्रपति पौडेलमाथि दबाव बढिरहेको छ। नेपालीले नागरिकता पाउने कुरामा किमार्थ विमति रहेन, तर यही कारण विदेशीको गोजी गोजीमा नेपाली नागरिकता हुने दिन नआओस्।
अब बाँकी समाचार। अवैध लागौषध खैरो हेरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लागौषध नियन्त्रण ब्युरोबाट खटिएको टिमले अवैध लागौषध खैरो हेरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले जेठ 9 गते काठमाडौँको बौद्ध टुसाल स्थित एक होटलबाट लागौषध खैरो हेरोइन 20 ग्राम, डिजिटल तराजु एक थान र नेपाली रुपियाँ 7,40,000 सहित झापाका 27 वर्षीय किरण कन्दुवा, जेठ 11 गते काठमाडौँ महानगर वडा नम्बर 9बाट खैरो हेरोइन 94 ग्रामसहित झापाकै वर्ष 28का विजय लिम्बू, जेठ 11 गते नै झापाको चन्द्रगढीबाट झापा मेजी नगरपालिका वर्ष 29का माधव मेचे र विनोद लिम्बू पक्राउ गरेको बताइएको छ। प्रहरी उपरीक्षक एवं लागौषध नियन्त्रण ब्युरोका प्रवक्ता चक्रराज जोशीका अनुसार जेठ 12 गते झापाको भद्रपुर नगरपालिकाबाट खैरो हेरोइन 194 ग्राम 540 मिलिग्राम सहित भारत पश्चिम बङ्गाल दार्जिलिङ जिल्लाका वर्ष 22का शिव घोष र सोही ठेगाना भएकी वर्ष 26की श्यामलाल सोरेनलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय झापामा बुझाइएको छ।
यो किरण कन्दवा भन्ने वर्ष 27को काठमाडौँमा यो चाहिँ 9 गते पक्राउ पर्छन्, 20 ग्राम खैरो हेरोइन र 7,40,000 पैसासहित पक्राउ पर्छन्। र त्यस्तै त्यसपछि चाहिँ यो कनेक्सन भनेको यो यतिजनाको यो 6 जनाको कनेक्सन छ। अब यसरी हेर्दाखेरि यो शिव घोष गरेको व्यक्तिले उहाँहरूलाई दिने, उहाँहरूले ल्याएर चाहिँ उहाँहरू दुईजनालाई दिने र काठमाडौँमा चाहिँ उहाँले चाहिँ युजरकर्ताहरूलाई सप्लाई गर्ने गरेको चाहिँ तथ्याङ्कले देखिएको छ।
त्यस्तै प्रहरीले लागौषध चरेस 3 किलो 60 ग्रामसहित एकजना नेपालीलाई पक्राउ गरी कारवाही अघि बढाएको छ। सोलुखुम्बुको लोखिममा सिटिबिटी अन्तर्गत डिप्लोमा तहका विद्यार्थीलाई बाली विज्ञान अध्यापन चलाइएको छ। कृषि प्रधान भूगोलमा बाली विज्ञान सम्बन्धी पढाइले कृषकलाई व्यावसायिक खेतीमा सहजता आउने अपेक्षा गरिएको छ भने विद्यार्थी समेत छिट्टै स्वरोजगार बन्ने आशासहित अध्ययन गरिरहेका छन्। सैद्धान्तिक शिक्षाभन्दा व्यवहारिक शिक्षा रोजगारमूलक र जीवन उपयोगी हुन्छ। अहिले यही तथ्यलाई आत्मसात गर्दै सोलुखुम्बुको लोखिममा बाली विज्ञान सुरु गरिएको छ। चौथो वर्षमा प्रवेश गरेको बाली विज्ञान अध्यापन कार्यक्रममा झण्डै 70 जना विद्यार्थी अध्ययनरत छन्। सिटिबिटी अन्तर्गत जनता मावि लोखिममा सञ्चालन भइरहेको यो कार्यक्रममा एसईई दिएका विद्यार्थीले पढ्न पाउँछन्। मुख्यतया थुलुङ दुधकोशी गाउँपालिकाको अवधारणा र सहयोगमा सञ्चालित बाली विज्ञान अध्ययनमा विद्यार्थीहरू समेत हौसिएका छन्। सोलुखुम्बुसहित छिमेकी जिल्लाहरूबाट समेत 3 वर्ष डिप्लोमा कोर्सका लागि विद्यार्थीहरू लोखिम पुग्ने गरेका छन्।
थुलुङ दुधकोशी गाउँपालिका अध्यक्ष असीम राईज्यूले पहल गर्नुभयो। त्यहीँबाट गाउँपालिकाले केही अनुदानहरू उपलब्ध गराएको थियो र अहिले पनि शिक्षक सपोर्ट पनि गाउँपालिकाबाट भएको छ र विद्यार्थीबाट हामी शुल्क पनि उठाउँछौँ, शुल्कबाट पनि टिचरको व्यवस्थापन गर्छौँ।
पहिलो वर्ष अध्ययन सुरु गरेका विद्यार्थीहरू अन्तिम परीक्षा दिई नतिजाको पर्खाइमा छन्। गाउँमै कृषि उत्पादन सम्बन्धी अध्यापन सुरु गराएपछि कृषकहरू समेत खुसी देखिएका छन्।
आफ्नै बालबालिकाले कृषिबारे व्यवहारिक शिक्षा आर्जन गर्न पाएपछि अभिभावकलाई व्यावसायिक कृषि उपार्जनमा लाग्न समेत प्रोत्साहन मिलेको छ। साथै उनीहरूले व्यवहारिक शिक्षा प्राप्त गरेपछि तत्कालै रोजगारी समेत गाउँमै प्राप्त हुने देखिएको छ। उच्च शिक्षा अध्ययन गरिसकेपछि रोजगारी पाउनै मुस्किल पर्ने स्थितिमा प्रयोगात्मक शिक्षाले लगत्तै रोजगारीको ढोका खुल्ने शिक्षकहरू बताउँछन्।
स्टुडेन्ट्सहरूले यहाँ 3 वर्ष पढिसकेपछि नै जागिरको राम्रो अवसर पाउँछन्। जस्तै कि नेपाल सरकारले निकालेको जागिरमा चाहिँ चौथो र पाँचौँ तहमा चाहिँ हाम्रो विद्यार्थीहरूले फाइट गर्न सक्छन्। सरकारी जागिरै गर्नलाई अलि अप्ठ्यारो, तयारी गर्न अप्ठ्यारो भएको केसमा चाहिँ एनजिओज, आइएनजिओजहरूले पनि विद्यार्थीहरू त्यसमा पनि लिने गर्छन् जागिरको लागि।
विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै प्रयोगात्मक शिक्षाका लागि विद्यालय नजिकै खेती योग्य जग्गा समेत खरिद गरी टनेलमा तरकारी उत्पादन गर्ने गरिएको छ, जहाँ बिउ उत्पादन, गोडमेलदेखि बाली औषधि उपचारसम्म सिकाइन्छ। यसरी उत्पादन भएको तरकारी बालीलाई बिक्री गरी आम्दानी मार्फत स्वयं विद्यार्थीको पढाइमा खर्च गर्ने गरिएको छ। बुवा आमाले गर्दै आएको परम्परागत कृषि कार्यलाई पढाइ मार्फत आधुनिक र नवीनतम बनाउन पाएकोमा विद्यार्थीहरू समेत हर्षित छन्।
हाम्रो स्कुलबाट चाहिँ जुन प्रोग्रामहरू ल्याउनु भएको छ, त्यो प्रोग्रामले चाहिँ हामीले काम गरेर आफैले पैसा चाहिँ हामी आफैलाई नै आफू पढ्न पनि सकिने अनि इन्कम पनि आउने, अनि हामीले चाहिँ पढ्दै पढ्दै गर्दै पनि काम गर्दै हामीले चाहिँ अब पैसा पनि पाउने, कमाउने हुँदाखेरि चाहिँ एकदमै राम्रो लागेको छ, सजिलो भएको छ।
कृषि प्रधान भनिएको नेपालमा अझै पनि गाउँ गाउँमा परम्परागत खेती किसानी जारी छ, जसका कारण कृषि उपार्जनलाई कृषकहरूले व्यावसायिक वा आयमूलक बनाउन सकिरहेका छैनन्। दक्ष र विषय विशेषज्ञ नहुँदा पनि परम्परागत कृषिमाथि उठ्न नसकेको हो। देशभर व्यवहारिक शिक्षालाई जोड दिइने हो भने कृषि क्षेत्रमा विषय विज्ञको अभाव टर्ने थियो कि अनि अध्ययन पश्चात दराजमा सर्टिफिकेट थन्काउँदै रोजगारीका लागि समुद्र पार जान पर्ने बाध्यता पनि टर्ने थियो कि? योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब पालो अर्थ समाचारको। सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 17.38 अङ्कले ओह्रालो लागेर 1941.74 मा सीमित भएको हो। कारोबार भएका कुल 13 उपसमूहमध्ये 2 उपसमूहको सेयर मूल्यमा वृद्धि हुँदा 11 उपसमूहको सेयर मूल्यमा भने गिरावट आएको छ। नेप्सेका अनुसार कुल 70,50,039 किता सेयर 2,63,96,59,479 मूल्यमा खरिद बिक्री भएका छन्। यस्तै नेप्सेका अनुसार युनियन लाइफ इन्सुरेन्स र आत्मनिर्भर लघुवित्तको सेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीमा नयाँ राष्ट्रपतिका लागि आज दोस्रो चरणको निर्वाचन हुँदैछ। गत मे 14मा भएको निर्वाचनमा राष्ट्रपति पदमा कुनै पनि उम्मेद्वारले 50% मत घटाउन नसकेपछि आज दोस्रो चरणमा मतदान भएको हो। आजको मतदानले 20 वर्षदेखि टर्कीको सत्तामा रहेका राष्ट्रपति रिसेप ताइप एर्दोगानको भाग्य फैसला गर्नेछ। दोस्रो चरणको मतदानमा हालका राष्ट्रपति एर्दोगान र विपक्षी नेता केमाल बीच प्रतिस्पर्धा हुनेछ। गत निर्वाचनमा एर्दोगानले 49.51% मत प्राप्त गर्दा केमाललाई 44.88% मत आएको थियो। तर निर्वाचन रनअफमा प्रवेश गरेपछि केमालले अन्य विपक्षी पार्टीहरूलाई आफ्नो पक्षमा पार्नु भएको छ। यसैकारण रनअफ निर्वाचनलाई एर्दोगान विरुद्धको जनमत संग्रहका रूपमा व्याख्या गरिएको छ। पहिलो चरणको निर्वाचनमा 88% भन्दा बढी मत खसेकोमा यसपटक त्योभन्दा बढी मत खस्न सक्ने आकलन गरिएको छ।
अब पालो खेल समाचारको।
काभा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको फाइनल खेलमा कजाकस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै भारतले उपाधि जितेको हो। भारतले कजाकस्तानमाथि 25-15, 25-22 र 25-18बाट सहज जित हासिल गर्यो। घरेलु टोली नेपालले भने तेस्रो स्थानमा चित्त बुझाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आजै भएको खेलमा उज्बेकिस्तानमाथि 3-1 को सेटमा जित निकाल्दै नेपाल तेस्रो बनेको हो। च्यालेन्ज कपमा घरेलु टोली नेपालसँगै भारत, बङ्गलादेश, किर्गिस्तान, उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र कजाकस्तान सहित 8 राष्ट्रले सहभागिता जनाएका थिए। इन्डियन प्रिमियर लिग आइपिएलको उपाधिका लागि चेन्नई र गुजरात बीच आज प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार अब केही बेरपछि सुरु हुनेछ। चेन्नई पाँचौं पटक र गुजरात लगातार दोस्रो पटक उपाधि जित्ने योजनामा रहेका छन्। चेन्नईले पहिलो क्वालिफायरमा गुजरातलाई 15 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। गुजरातले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई 62 रनले हराउँदै फाइनलमा भेट पक्का गरेको हो। आइपिएलमा चेन्नई र गुजरात बीच 4 खेल भएका छन्, जसमा चेन्नई 1 र गुजरात 3 खेलमा विजयी भएका छन्। यस सिजनको आइपिएल विजेता टोलीले 20 करोड भारु नगद पुरस्कार पाउने छन् भने उपविजेता टोलीले 13 करोड भारु पाउनेछ। तेस्रो र चौथो हुने टोलीले 7-7 करोड भारु पाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा रेशम चौधरीसहित 19 जनाको कैद सजाय माफी। भोलि गणतन्त्र दिवसका दिन रिहा हुने न्यायालयमाथिकै अपमान भएको भन्दै सर्वोच्चमा पीडितद्वारा रिट दर्ता।
अर्थमन्त्रीद्वारा आर्थिक सर्वेक्षण संघीय संसदमा पेश। आर्थिक वृद्धि दर 2.16%मा सीमित हुने अनुमान। घाटामा रहेका 19 संस्थानलाई निजीकरण गर्ने अर्थमन्त्रीको भनाई।
यसै साता भारत भ्रमण तय भएपछि प्रधानमन्त्रीद्वारा विज्ञसँग परामर्श, सीमा विवाद समाधानका लागि प्रयास गर्न प्रधानमन्त्रीलाई सुझाव, राष्ट्रहित विपरीत नजाने प्रचण्डको भनाई।
टर्कीको नयाँ राष्ट्रपतिका लागि आज रनअफ निर्वाचन हुँदै एर्दोगानका प्रतिस्पर्धी केमाललाई विपक्षी पार्टीको पनि साथ। 20 वर्ष सत्ता हातेका एर्दोगान दबावमा।
र काभा महिला भलिबल कपको उपाधि भारतलाई कजाकस्तान 3-0 को सोझो सेटमा पराजित, नेपाल तेस्रो स्थानमा चित्त बुझाउन बाध्य। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।